नमस्कार छ। के हो यहाँ त जाडोले चाहिँ नि एकदमै सेलाउनु भयो जस्तो छ नि, हँ? नमस्कार। यही हो पोखरेलीको चाहिँ नि ऊर्जा। नमस्कार। हो नि, पोखरेली वासीहरूको त बेग्लै एउटा किसिमको ऊर्जा हुनु पर्यो नि, किनकि पोखरा भनेको असाध्यै रमणीय ठाउँ हो। हामीहरू त काठमाडौँवासीहरूलाई पोखरा आउँदाखेरि यस्तो ऊर्जा मिल्छ, यति ऊर्जा हामीले पाउँछौँ र अत्यन्तै नै खुसी लाग्छ। हरेकचोटि म जब पोखरा आउँछु एकदमै मन प्रफुल्ल पनि हुन्छ के। विगतमा धेरै वर्ष विभिन्न कार्यक्रम, चलचित्र छायाङ्कनको क्रममा पोखरा आउने मौका मिलिरहेको थियो र हरेकचोटि पोखरा आउँदाखेरि यसको विशेषता, यसको एउटा रमाइलोपन, यहाँको व्यक्तिको चाहिँ नि एउटा न्यानोपन चाहिँ नि महसुस गर्दै नै आइरहेको थिएँ। तर आज यहाँहरूको समक्ष एउटा पृथक कार्यक्रममा, एउटा पृथक चाहिँ नि उत्सवमा उभिने मौका पाएको छु। बलुन फेस्टिभल, त्यो पनि इन्टरनेसनल बलुन फेस्टिभल यहाँहरूको चाहिँ नि नगरीमा भइरहेको छ। त्यो अत्यन्तै नै खुसीको कुरा हो। पोखरेली वासीहरूको लागि त खुसीको कुरा हो नै, तर सम्पूर्ण नेपालका व्यक्तिहरूको लागि पनि यो सुनौलो अवसर हो, खुसीको खबर हो। किनकि यस्ता यस्ता इभेन्ट्सहरूले चाहिँ नि एउटा बेग्लै किसिमको उत्साह दिन्छ।